सबैलाई प्रभु त्यो हृदयहरू तयारी पारिदिनुहोस्, हृदयको कानहरू खोलिदिनुहोस् प्रभु। वचन सुनेर मात्र होइन प्रभु, त्यो वचनलाई पालन गर्ने पवित्र आत्मा तपाईँले बनाइदिनुहोस्। धन्यवाद दिन्छु पिता परमेश्वर, सबै थोकको निम्ति धन्यवाद दिँदै अब यो बाँकी हिस्सा फेरि पनि प्रभु बाँकी समय तपाईँको हातमा दिँदै विनय माग्छु ख्रीष्ट प्रभुको उच्च अनि पवित्र नाम। हुन्छ, मैले तपाईँहरूको माझमा धन्यवाद। अहिले संसार एकदमै तेजीसँग दौडिरहेको छ है। एक वास्तालाई हामीले कदरै गर्नु पाइरहेको छैन कि यस्तो भिडमा हामी गइरहेको छौँ। कोही बेला हामीलाई के हुन्छ भने कोही बेला समयमा प्रार्थना गर्नु पनि भ्याउँदैन है, किनकि हामीलाई हतार छ। के को हतार मलाई थाहा छैन। कसैलाई पैसा कमाउनेको हतार होला, कसैलाई कहाँ जानुपर्ने हतार होला, कसैलाई के गर्ने हतार, हतार हतारमा हामी छौँ है। कोही बेला हामीले परमेश्वरलाई अलिकति भए पनि हामी समय दिन सकिरहेका छैनौँ। कोही बेला त्यस्तै पर्छ जिन्दगीमा होइन। जिन्दगीको यो दिनमा, जिन्दगीको यो दिनहरूमा हेर्दै गर्दाखेरि यस्तो प्रकारको आउँछ हाम्रो जीवनमा, हामी प्रार्थना उठेर प्रार्थना गर्नुपर्ने भ्याउँदैन है। अनि त्यसरी नै मैले सोच्दाखेरि यस्तो संसारमा अब हामी परमेश्वरमा घनिष्ठ कसरी हुने त है, परमेश्वरसँग हामी त्यो सम्बन्धमा कसरी रहनु त भनेर यो विषयमा मैले वचन शीर्षक लिएर आएको छु, परमेश्वरसँगको घनिष्ठता र उहाँसँग सम्बन्ध भनेर वचन लिएर आएको छु। आज हामी यस्तो भागदौड जिन्दगीमा पनि एकदम एक अर्कालाई हामी समय दिनु नसके तापनि आजकल मान्छेको समय केले खाइदिएको छ भने फोनले खाइदिएको छ, मोबाइलले खाइदिएको छ है। हामी जब फेसबुकहरू युट्युब हेर्न थाल्छौँ, हामीले हेरेको हेरेको अर्को माथि अर्को आउँछ, अर्को माथि अर्को आउँछ, तर पाउँदैन के खोजेको खोजेको। तर हामीले हेरेको हेरेकै हेरेको। जब त्यसरी हामीले फोन हेर्नु बस्छौँ नि, मान्छेले त्यो सर्ट भिडियोहरू बनाएको हुन्छ, एक अर्को हेर्छ अर्कै राम्रो लाग्छ, अर्को हेर्छ अर्को राम्रो लाग्छ, सारेको सारेको सारेको, तर खोजेको खोजेको, तर जुन कुरा हामी खोजेको छौँ त्यही पाउँदैन। तर त्यस चिजमा बस्दाखेरि नि हाम्रो कति समय बितिसकेको हुन्छ, तपाईँलाई थाहा छ होइन। एकछिन फोन हेर्नु पऱ्यो भनेर बसेको हुन्छ, 5 मिनट फोन हेर्छु भनेर बसेको हुन्छ, 15 मिनट, आधी घन्टा, 1 घन्टासम्म बितेको हुन्छ। ला यति पो बजिसकेछ, म त यस्तो जग्गामा जानुपर्ने थियो भनेर त्यति बेला मान्छेले के गर्छ, बुझ्छ होइन, याद आउँछ। अनि यो समय चाहिँ हामीले यदि एकछिन वचन पढेर, एकछिन परमेश्वरसँग प्रार्थनामा बिसाएर परमेश्वरसँगको त्यो सम्बन्धलाई यदि हामी खोज्छौँ भने नि निश्चय नै हाम्रो जीवनमा असल काम हुन्थ्यो। तर आज के हुन्छ भनेदेखि हामी त्यो फोन घरि हाम्रो सिरियल आउँछ, ठिक समयमा धारावाहिक आउँछ, अनि त्यो धारावाहिक हेर्न हामी हतार हतार है, हामी हतार हतार त्यो समयमा सबै काम गरेर पनि हामी त्यो धारावाहिक हेर्नुको लागि रेडी हुन्छौँ। तर हामीले के गरेका छौँ, परमेश्वरलाई अलिकति पनि समय दिन सकिरहेको छैन। अहिले हाम्रो प्रार्थना के हुँदैछ भने कतिजनाले बिहान उठ्छ, धन्यवाद भन्छ, बेसी न बेसी 5 मिनट प्रार्थना गर्छ, त्यहाँदेखि उसको मुखमा शब्दै हराउँछ, धन्यवाद दिन्छ, मलाई उठाउनु भयो, मलाई जीवन दिनुभयो भन्छ, अनि शब्दै हराइहाल्छ, सकिन्छ। अब के भन्ने भने परमेश्वरसँग कसरी बोल्ने भन्ने, परमेश्वरसँग कसरी बात मार्ने भन्ने, त्यो शब्दै त हुँदैन, सकि त जान्छ। अनि के हुन्छ, हुन्छ प्रभु धन्यवाद आमेन भनेर हाम्रो प्रार्थना हुन्छ। जब परमेश्वर पितासँग तपाईँको त्यो घनिष्ठता हुन्छ नि, जब परमेश्वर पितासँग तपाईँले त्यो सम्बन्धमा जोडिनुहुन्छ नि, तपाईँले प्रार्थना गर्दा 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 आधी घन्टा 1 घन्टा बितेको पनि चाल्न पाउँदो रहेछ। मेरो जीवन पनि त्यस्तै थियो है। म परमेश्वरलाई बिहान प्रार्थना गर्थेँ, मेरो प्रार्थना सकिहाल्यो, धन्यवाद दिएँ, सुन्दर जीवन दिनुभयो, त्यो सुन्दर जीवनको निम्ति धन्यवाद प्रभु। अब म दिनभरिको निम्ति कहीँ निक्लिनुपर्छ, कसैसँग बोल्नुपर्छ, मेरो ओठलाई जिब्रोलाई छुइदिनुहोस्, नराम्रो शब्द नबोलेको होस् भने त्यहाँदेखि मेरो प्रार्थनै सक्दैन, उयो सकिहाल्छ। अरू बाँकी के भने आउँदै त आउँदैन होइन। जति नै फेरि प्रार्थना गर्दै गर्दा के हुन्छ भनेदेखि म यहाँनिर परमेश्वरलाई पुकारिरहेको छु, मेरो दिन यस्तो होस्, मेरो दिन उस्तो होस् भनेको, तर मेरो दिमाग कहाँ गइरहेको क्या, कता गइरहेको हुन्छ क्या। यता मुखले बडबडाउँदैछु बडबडाउँदैछु बडबड प्रार्थना गर्दैछु प्रार्थना गर्छु, तर के हुन्छ मेरो दिमागले अरू कता सोचिरहेको है, ए कता कता कोही राम्रो कुरा सोचिरहेको, नराम्रो कहाँ मन चाहिँ कहाँ गइरहेको छ, तर मुखले मात्रै यहाँ बडबडाइरहेको हुन्छ। त्यस्तो प्रकारले हो भने हामी परमेश्वरसँग त्यो घनिष्ठतामा सम्पर्कमा परमेश्वरको त्यो कनेक्सनमा जोडिनै सक्दैनौँ। त्यसै कारणले हामी प्रार्थना गर्दाखेरि त्यो सम्बन्धमा अगर हामी छौँ भने पवित्र आत्मामा भरपूर, तपाईँले प्रार्थना गर्दाखेरि शब्द आउँदैन भने तपाईँले पवित्र आत्मालाई तपाईँले पुकार्नु पर्ने हुन्छ। पवित्र आत्मा कसरी प्रार्थना गर्नु, के गरेर प्रार्थना गर्नु, तपाईँ मेरो सहयोगी हुनुहुन्छ, उहाँ यीशु ख्रीष्ट भन्नुहुन्छ सहयोगी तिमीहरूको लागि दिँदैछु भनेको छ। अहिले पवित्र आत्मा सहयोगी हुनुहुन्छ, हामीलाई सिकाउनुहुन्छ, हाम्रो हर मार्गमा हर बाटोमा उसले हामीलाई दौडाउनुहुन्छ। अनि हामी कहिले पनि पवित्र आत्मालाई मलाई प्रार्थना गर्ने त्यो ओठगला जिब्रोहरू खोलिदिनुहोस् भनेर हामी प्रार्थना गर्ने छैन। हामी जे जसरी प्रार्थना गरिरहेको छौँ भने हाम्रो सोचले, हाम्रो शक्तिले हामी प्रार्थना गरेको छौँ। मेरो जीवनमा यो होस्, अहिले हामीले कसरी प्रार्थना गर्छौँ, मेरै मात्रै भनेर, मेरो मलाई अनि म खालको प्रार्थना भइरहेको छ हाम्रो जीवनमा। खालि म मेरै लागि मात्रै प्रार्थना गर्छु, मेरै लागि मात्रै प्रार्थना गर्छु, मेरै काम होस्, मैले पैसा कमाउनु पाओस्, मेरो घर होस्, मेरो बङ्गला होस्, मेरो गाडी होस्, मेरो सब थोक होस् भनेर अहिले हामीले प्रार्थना गर्छौँ। तर हामीले कहिले पनि त्यो व्यक्तिको निम्ति प्रार्थना गरेको हुँदैनौँ जस व्यक्तिको लागि प्रार्थनाको खाँचो छ। र आज हामी यही मात्रै आफ्नै लागि मात्रै, आफ्नै लागि प्रार्थना गर्छौँ। त्यसै कारणले पवित्र आत्माले नि हाम्रो प्रार्थना सुन्दैन। हामी त्यो व्यक्ति हुनुपर्छ परमेश्वरसँग घनिष्ठ भइकन, परमेश्वर पवित्र आत्मासँग एकदम सम्पर्कमा रहेर यदि हामीले प्रार्थना गर्छौँ भने नि हाम्रो त्यो प्रार्थनाको त्यो शब्दहरू सकिँदैन मेरो प्रिय। म पनि मैले भने पहिला त्यस्तै थिएँ। जब मैले पवित्र आत्माको गहिराइमा डुब्दै गएँ, मैले बाइबल पढ्नु थालेँ। म पनि बाइबल पढेको थिइनँ। यहाँबाट इन्करेज गर्नुहुन्छ, हाम्रो एउटा विलियम बाबुले भन्नुहुन्थ्यो, पास्टर बाबुले भन्नुहुन्थ्यो, तपाईँले प्रार्थना गर्नुपर्छ, बाइबल पढ्नुपर्छ, बाइबल पढ्नुहोस्, यस्तोले सिधायो अरे बाइबल पढेर, यस्तोले सक्यो अरे प्रार्थना बाइबल पढेर भन्नुहुन्थ्यो होइन। अनि म बाइबल पढ्नु बस्थेँ, उत्पत्ति सक्ला सक्ला अल्छी लाग्थ्यो क्या। त्यहाँदेखि त्यतिकै बाइबल पढ्नु सुरु। फेरि इन्करेज दिनुहुन्छ यहाँबाट एल्डर बाबुले, पास्टर बाबुहरूले, अनि इन्करेज दिनुहुन्छ बाइबल पढ्नुपर्छ भनेर इन्करेज दिनुहुन्थ्यो। फेरि उत्पत्ति फेरिदेखि सुरु गरेँ। अस्ति कहाँ पुगेको थियो थाहा भएन, एक वर्ष अगाडि पढेको, फेरि पढ्यो, त्यो फेरि 14-15 पुरा पुग्यो। त्यहाँदेखि काम आउँछ, के आउँछ, यता आउँछ, त्यत्तिकै। अनि मान्छेले उत्पत्ति त धेरै पढेको हुन्छ अरे क्या, अनि अरू चाहिँ हामीलाई थाहै हुँदैन। त्यसै कारणले आत्मामा भएर हामीले बाइबल पढ्छौँ भने पवित्र आत्मा तपाईँहरूसँग बोल्नुहुन्छ है। र मैले वचन लिएर आएको छु घनिष्ठताको सम्बन्धमा, परमेश्वरसँगको घनिष्ठता होइन। अनि मैले लिएर आएको छु मत्ती 8 है। मत्ती 8 खोलिदिनुहोस् त। अनि मत्ती 8 सबैले पाउनुभयो है। अनि म मत्ती 8:1 यसरी लेखेको छ, उहाँ डाँडाबाट ओर्लिनु भएपछि ठुलो भिड उहाँको पछि लाग्यो भनेर भनेको छ है। अनि उहाँ डाँडाबाट भनेको छ, अनि उहाँले त ठुलो भिड उहाँको पछि लागेको छ है। अनि त्यति बेला उहाँको भिड, त्यो भिडले यीशु ख्रीष्टलाई त्यति बेलाको जमानामा त्यो भिडले नि परमेश्वरले पछ्याउने गर्थ्यो, प्रभु यीशुलाई पछ्याउने गर्थ्यो। अनि उहाँको सबैजना यस्तो प्रकारले पछ्याउनुहुन्थ्यो। कसैलाई आज यीशु ख्रीष्टसँग म हिँड्यो भने मैले आज दिउँसोको खाना पाउँछु भनेर त्यो विश्वासमा हिँड्थ्यो। कतिजनाले कस्तो विश्वासमा हिँड्थ्यो भने यदि यीशु ख्रीष्टले मलाई प्रार्थना गरिदियो भने, मलाई छुनु भयो भने म निको हुन्छु भनेर हिँड्ने गर्थ्यो है। अनि धेरै प्रकारले धेरै समस्या, धेरै कतिले त्यत्तिकै पनि हिँड्नुहुन्थ्यो होला, कतिले खान्छु, खानु पाउँछ, मेरो निम्ति यो हुन्छ त्यस हुन्छ, मेरो छोराछोरी बिग्रेको छ उसको निम्ति प्रार्थना गरिदियोस्, यो गरिदियोस्, त्यो गरिदियोस् भनेर धेरै भिड चाहिँ उहाँको पछि हिँड्ने हुन्थ्यो। तर यहाँनिर अर्को कुरा पनि लेखेको छ, उहाँ डाँडाबाट ओर्लिनु भएपछि भनेको छ है। उहाँ डाँडाबाट, जहाँ कहाँबाट ओर्लिनुहुन्थ्यो, माथि डाँडाबाट उहाँ ओर्लिनु हुँदै थियो। अनि डाँडाले चाहिँ के बताउँछ भनेदेखि घनिष्ठता, परमेश्वरको सम्बन्धलाई बताउँछ। जहिले पनि प्रभु यीशु ख्रीष्ट प्रार्थना गर्नुहुन्थ्यो, प्रार्थना गर्नुको लागि जानुहुन्थ्यो, उहाँ डाँडामा जानुहुन्थ्यो, बगैँचामा जानुहुन्थ्यो, डाँडामा जानुहुन्थ्यो। अनि त्यो डाँडाबाट आउँदै गर्दाखेरि पितासँग घनिष्ठताको साथमा, सम्बन्धको साथमा हुनुहुन्छ। यदि म पितासँग सम्बन्धमा बसिनँ भने, पिताको प्रेममा म घनिष्ठतामा रहिनँ भने यो भिडहरूलाई म के भन्नु, यो भिडहरूलाई म कसरी खुवाउनु भनेर उहाँ डाँडामा जानुहुन्थ्यो है। डाँडा मैले जब बाइबलमा हेर्दै गएँ, डाँडा है, उत्पत्तिमा हेर्छौँ भने आरातको डाँडामा त्यो जल प्रलयको टाइममा है, उत्पत्तिमा त्यो त्यहाँ 40 दिन अनि 40 रातको पानी पर्दाखेरि त्यो पानी सुक्नुको लागि त 150 दिन लागेको रहेछ है। अनि 150 दिनको बादमा पानी सुक्दै गर्दाखेरि त्यो जहाज त आरारातको पहाडमा उभिन्छ। अनि त्यहाँनिर देख्छ नोआले धेरै धेरैवटा पहाड अझै त्यहाँनिर देखेको थियो, खालि डाँडै मात्रै देखेको थियो क्या। अनि त्यो जब त्यो जहाज उभिँदाखेरि खडा हुँदाखेरि है त्यो डाँडाहरू धेरै देखेको छ। अनि डाँडाको बारेमा तपाईँलाई मैले भन्नु मन लागेको है, डाँडा त यस्तो चिज हो, डाँडामा त गएर नि हामी परमेश्वरसँग प्रार्थना गर्न सक्छौँ। अहिले अब मान्छेले त डाँडाको नामै बताइदिएको हुन्छ, कोही हनुमान डाँडा राखिदिएको हुन्छ, कोही बेला कुनै के डाँडा भनिदिएको हुन्छ, जुन पुर्खाले राखेको नामहरू दुर्पिन डाँडाहरू भन्छ है। अनि तर परमेश्वरले चाहिँ त्यो डाँडाको बारेमा के बोल्छ, हामी डाँडामा गएर जब हामी, मैले भन्नु चाहेको फेरि तपाईँले डाँडामै गएर प्रार्थना गर्नुपर्छ भनेको होइन, डाँडाको तपाईँले उयो मात्रै भनिदिएको है। आज हामी प्रभु यीशु त डाँडामा गएर प्रार्थना गर्नुहुन्छ, आफ्नो पितासँग उहाँले प्रार्थना गर्नुहुन्थ्यो, घनिष्ठतामा सम्पर्कमा स्वयं परमेश्वर हुनुहुन्थ्यो होइन। उहाँलाई प्रार्थना गर्नु त केही खाँचो थिएन नि, तर पनि आज्ञा अनुसार उहाँ डाँडामा गएर पवित्र परमेश्वरसँग चाहिँ म उहाँलाई प्रार्थना गरेँ, उहाँको घनिष्ठतामा म रहनेछु, उहाँको सम्बन्धमा म रहनेछु भनेर। आज हामी चाहिँ के भइरहेको छौँ, उहाँको पवित्र परमेश्वरको घनिष्ठतामा जानै सकिरहेको छैन, उहाँको सम्बन्धमा जानिरहेको छैन। अघि मैले तपाईँलाई भने नि, हाम्रो प्रार्थना नै सकिन्छ है, हाम्रो प्रार्थनामै प्रार्थनाको शब्दहरू नै सकिन्छ। अनि डाँडाले यसरी बताउँदछ है हामीले कि हामी त्यो परमेश्वरसँगको सम्बन्धमा घनिष्ठतामा जानुको निम्ति चाहिँ हामी पितासँग एकदम सम्पर्कमा रहनुपर्छ, कनेक्सनमा रहनुपर्छ। आज हामीले घरको परिस्थितिले गर्दा है, हाम्रो समस्याले गर्दा, हाम्रो के के थोकले गर्दा, टेन्सनहरूले गर्दा हामी त्यो डाँडासँग उक्लिनै सकिरहेको छैनौँ। यीशु ख्रीष्ट माथिबाट ओर्लिनु भएको होइन, आज हामी त्यो माथि पुग्न सकेको छैनौँ। हाम्रो के हाम्रो घरको समस्या हुन्छ, आज यस्तो कुरा गऱ्यो भने उस्तो हुन्छ, उस्तो कुरा गऱ्यो भने यस्तो हुन्छ। जब मैले आफ्नो प्रभुलाई होइन, म अब प्रभु तपाईँको निम्ति म सेवा गर्छु, म तपाईँले सेवा गर्छु, अब मेरो यत्रो उमेर भयो, अब बाँकीको उमेर म तपाईँलाई दिन्छु भनेर जब मैले प्रार्थना गरेर मैले म्युनिसिपालिटीको काम छोडेँ नि, हो मेरो केही पनि काम थिएन है, विनिताले काम गर्थ्यो, मेरो काम पनि थिएन। अनि र पनि परमेश्वरमा प्रार्थना गर्छु, मेरो काम छैन, तर प्रभु तपाईँले मलाई सेवा गर्नुको लागि चुन्नु भएको। हाम्रो हरेकजनाको उद्देश्य, परमेश्वरको उद्देश्य हरेकजनाकोमा त्यो उद्देश्यले तपाईँले यहाँ चुन्नु भएको छ। तपाईँ व्यर्थै यहाँ आउनु भएको होइन, तपाईँले व्यर्थमा यस गइदिउँ न त भनेर आउनु भएको होइन। तपाईँको जीवनमा परमेश्वरले यस्तो ठुलो उद्देश्य राख्नु भएको छ कि त्यो उद्देश्यलाई तपाईँले पत्ता लगाउन सक्नु भएको छैन। आफ्नो उद्देश्य किन तपाईँलाई परमेश्वरले चुनेको छैन, किन चाहिँ म चर्चमा छु, आज म यहाँ किन छु भनेर तपाईँले आफूलाई आफू सोध्नुभयो भने नि तपाईँको उद्देश्य तपाईँलाई परमेश्वरले दिनुहुन्छ। किनकि म के को लागि चाहिँ यहाँ छु होइन। अब यत्रो यहाँ बाटोमा मान्छेहरू हिँडिरहेको हुन्छ, सबैजना यहाँभित्र आउनु सकिरहेको छैन, किनकि तपाईँ र मलाई त्यस्तो मान्छे कतिजनाको भिडमा चाहिँ परमेश्वरले नि तपाईँ अनि मलाई चुन्नु भएको छ। त्यसै कारण तपाईँ अनि म चाहिँ यहाँनिर छु परमेश्वरको उद्देश्यको निम्ति, परमेश्वरको राज्यको निम्ति काम गर्नुको लागि। जब मैले म्युनिसिपालिटीको अफिसको काम छोडेँ, केही थिएन है मेरोमा, अब काम थिएन। कोही बेला क्याटरिङ हुन्थ्यो, जान्थेँ, फेरि कन्टिन्यू क्याटरिङ हुँदैन, महिनामा दुईपल्ट तिनपल्ट एकपल्ट हुन्थ्यो, त्यसरी नै चलिरहेको थिएन। अनि मलाई सिकाउ सिकाउमा जाने इच्छा भयो क्या। अनि मैले लोसन दादाको घरमा काम गर्दै गर्दाखेरि भाउजूसँग पनि सल्लाह गरेँ। त्यति बेला हाम्रो पास्टर जोना आउनुभयो है। अनि पास्टर भाइ, तपाईँ सिकाउ सिकाउमा जानुहुने भाइ भनेर भन्दाखेरि हुन्छ जान्छु पास्टर बाबु भनेर भने होइन। अनि त्यति बेला उहाँले फोन गरेर सोध्नुभयो, सिकाउ सिकाउमा चाहिँ के भएको थियो, भ्याकेन्सी फुल भइसकेको थियो होइन। अनि त्यसको लागि जनवरीमा फेब्रुअरीमा हुन्छ भाइ जानुपर्छ भने हुन्छ भने। अनि म त्यो सिकाउ सिकाउमा जानुको लागि, ट्रेनिङमा जानुको लागि समय आउँदै गयो, समय आउँदै गयो। अनि मैले त बिर्सिसकेको थिएँ फेब्रुअरीमा भनेर बिर्सिसकेको थिएँ है। पहिल्यै 2-3 महिना अगाडि भनेको होइन, मैले बिर्सिसकेको थिएँ। अनि सिकाउ सिकाउमा जानुलाई एक दिन अचानक 6 दिन कि कति दिन हुँदाखेरि पास्टर जोन आएर, भाइ तपाईँ जानुहुन्छ भन्दै थियो, जानुहुन्छ म भनिदिउँ भनेर भन्नुभयो। हुन्छ पास्टर बाबु भनिदिनुहोस् म जान्छु भने। अनि त्यति बेला नि मेरो हातमा पैसा थिएन होइन, विनिताकोमा पनि पैसा थिएन। अनि मैले प्रार्थना गर्दै थिएँ, प्रभु के गर्नुपर्ने, पैसा पनि छैन भनेर। 1000 चाहिँ थियो। अनि मैले चाहिँ त्यहाँनिर 200 लाग्दो अरे, आउने जाने गाडी भाडा 150 पुग्ने रहेछ भन्ने सोचेँ। अनि त्यो 1000 चाहिँ मैले आमसको लागि जुत्ता किन्नुको लागि राखेको थिएँ किन त्यसलाई के अरे त्यो अजन्ताको जुत्तै मन पर्दैन होइन, पुरानो जुत्ता थियो अनि दुलो परेको थियो, सानो दुलो परेको थियो। बाबा योपालि त मलाई ले भएको जुत्ता किनिदिनु है भन्थ्यो। अब नानीहरूले थाहा हुँदो रहेछ कसको जुत्ता राम्रो कस्तो होइन, त्यो जुत्ता किनिदिनु भने त्यो जुत्ताको दाम चाहिँ 1200 रुपियाँ पर्दो रहेछ बजारमा होइन। अनि 1000 रुपियाँ छ। अब सिकाउ सिकाउ जानु कि नानीले जुत्ता किनिदिनु होइन, प्रार्थना गर्दैछु। अनि एक दिन क्याटरिङ अब म भोलि कि पर्सिको दिन जाँदैछु है। अनि एक दिन फोन आउँछ घरमा, विनितालाई फोन आउँछ। अनि फोन आएर ए आमसको लागि के के किनेको छ भनेर फोन गर्छ है। होइन सबै किनेको छ, जुत्ता चाहिँ किनेको छैन भनेर भन्छ है विनिताले। त्यति बेला हाम्रो एरोन पनि क्याटरिङमा गएको हुन्छ नि, त्यहाँ ग्रिन हिलको त्यहाँ कतानिर क्याटरिङ हुँदै गरेको हुन्छ, मलाई थाहा छ है। अनि राजीव दादाले बेलुका फोन गर्छ होइन 6-7 बजीतिर, ए म एरोनको हातमा चाहिँ 1000 रुपियाँ पठाइदिँदैछु ल, आमसको लागि जुत्ता किन्नु ल भन्छ होइन। अन्त त्यस्तो कुरा गर्दाखेरि म भक्कु भइहाल्छु क्या। अन्त बेलुका क्याटरिङबाट एरोन आउँछ नि, अब 9-10 बजी काम सकेर आउँछ है। अनि हामी दुईजना चाहिँ एरोनले अब पैसा ल्याइदिन्छ, राजीव दाले पैसा दिन्छु भनेको छ। अन्त एरोन आएर एरोन राजीव दाले 1000 रुपियाँ दिन्छु भन्दै थियो, दियो भन्छ। एरोन त आमा पनि बित्थामा होडीमा राजु दाको कुरा कसले सुन्छ पो भन्छ, दिलै गरेको होला नि भन्छ, अब दिलै गरेको होला राजु दाले, कस्तो दिलै गर्छ त्यहाँ भाँडा मलिसँग त कस्तो दिलै गर्छ, त्यो दिलै गरेको होला भन्छ क्या। अन्त यसो सोच्छु, है राजु दाले त आमासँग त्यसो दिलै नगर्नु पर्ने थियो भनेर हामी सोच्यौँ, ठिकै छ अब भोलि म जाने होला, भोलिको दिन चाहिँ म जाँदैछु होइन सिकाउ सिकाउ। त्यहाँदेखि फेरि बिहानै राजु दाले 6 बजी फोन गर्छ, दिवस एरोन उठ्यो? त्यसरी उनीहरूले फोन गरेर उठाउँथ्यो है। सबभन्दा पहिला चाहिँ राजु दादाले हाम्रो पास्टर बाबु प्रितम भाइले भन्थ्यो काम छ भने राजु दाले बिहानै फोन गरेर उठाइहाल्छ, एरोन उठ्यो, पठाइदियो यहाँ तल, अन्त तिमी पनि एकछिन आऊ भने क्या। त्यसो भन्दाखेरि चाहिँ मनमा ठक्क लाग्यो, भिन्दा म त तयार हुनुपर्छ, तिमी जाऊ न भने। अन्त राजु दाले 1000 दिनुभएछ होइन, जुत्ता किन्नु सक्यो। अनि परमेश्वरले मैले धन्यवाद दिएँ, अब मेरो 1000 छ, कसरी जानु कसो गर्नु। जब पवित्र आत्माले परमेश्वरले अरूले पनि मलाई सघाए सघाएन भनेको होइन, तर चर्चबाट मलाई दियो होइन। अनि त्यसरी प्रार्थना गऱ्यो भने हामी परमेश्वरसँग घनिष्ठ, किनकि मैले प्रभु तपाईँको काम गर्नुको लागि चाहिँ अब तपाईँको सेवा गर्नुको लागि मैले काम छोडेको भनेर त्यस्तै गर्दाखेरि उसको खाँचो परमेश्वरले पुऱ्याइदिनु होइन। किनकि जुत्ता दुलो परेको थियो, अब म एक महिना तल जाँदैछु, के गर्छ होला कसरी गर्छ होला भन्ने के हुँदै थियो। अनि मैले त्यति सोचेँ क्या, परमेश्वरसँग हामी त्यो डाँडामा उकालिएर प्रार्थना गर्छौँ भने चाहिँ पवित्र आत्मा परमेश्वरले तपाईँको निश्चय नै प्रार्थना सुन्नुहुन्छ होइन। जुन विश्वासले तपाईँले त्यो विश्वासले प्रार्थना गर्नुहोस्, मेरो प्रार्थना सुनिएको छ, मेरो प्रार्थना सुन्छै सुन्छ भन्ने जब जुन हिसाबले तपाईँले प्रार्थना गर्नुहुन्छ नि, निश्चय नै पवित्र आत्माले तपाईँको कुरा सुन्नुहुन्छ होइन। यस्तो डाँडाहरू सामरी स्त्रीमा पनि हेऱ्यो भने हामीले त्यो सामरी स्त्रीले के भनेको छ भने त्यो मेरो पुर्खाहरूले त्यो डाँडामा गएर आराधना गर्थ्यो भनेर भनेको छ है। अनि डाँडामा त त्यो शक्ति हुँदो रहेछ है। त्यस्तो डाँडाहरू धेरै समय तपाईँहरूको अगाडि व्यवस्थाको किताब खोलिदिनुहोस् न 11, व्यवस्थाको किताब 11, त्यहाँनिर दुईवटा डाँडाहरू छ है। एउटा डाँडामा चाहिँ वर्षमा एकपल्ट आशिष बोल्ने गर्थ्यो, अनि एउटा डाँडामा चाहिँ श्राप बोल्ने गर्थ्यो है। व्यवस्थाको 11:29 हेरिदिनुहोस् त।
अनि यस्तो हुन्छ, जब परमप्रभु तिम्रा परमेश्वरले तिमीलाई त्यस देशभित्र ल्याई पुर्याउनुहुन्छ जहाँ त्यसलाई कब्जा गर्न तिमी जाँदैछौ, तब तिमीले गरिजीम पहाडमाथि आशिष र एबाल पहाडमाथि श्राप राख्नु।
गार्जिम र एबल पहाडको त्यहाँनिर चर्चा गरेको छ है, दुईटा पहाडको है।
एबाल।
एउटा पहाडमा चाहिँ के गर्थ्यो भने गर्जिम पहाडमा चाहिँ गएर श्राप बोल्नु पर्ने थियो, अनि एबल पहाडमा चाहिँ गएर के आशिष बोल्नु थियो। अनि ओबदिया पनि हेर्नुहोस् न एकपल्ट, ओबदिया 1:21
अनि एसाउको डाँडाको इन्साफ गर्नलाई उद्धार गर्नेहरू सियोन पर्वतमा उक्लेर आउनेछ, अनि राज्य चाहिँ परमप्रभुको हुनेछ।
आमेन। यहाँनिर एसावको डाँडाहरूको राज्य गर्नलाई उद्धार गर्नेहरू सियोन पर्वत उक्लेर आउनेछन् भनेर भनेको छ है। अनि यहाँनिर यो एबल डाँडाको पनि होइन है, यहाँ एसाव डाँडाको पनि होइन, तर सियोन डाँडाको सियोनको कुरा गरिएको छ, सियोन डाँडाको है। त्यहाँनिर के हुन्छ, सियोन भन्नाले गर्दाखेरि हामी के बुझ्छौँ भनेदेखि परमेश्वरको घनिष्ठता पहिलाको जमानामा सियोन चर्च हुने गर्थ्यो है। अनि हामी सियोनको यही बताएको, सियोन चाहिँ के हो, एसाव डाँडाहरू भनेको चाहिँ संसार हो भनेपछि सियोन मण्डली हो, सङ्गति हो र परम परमेश्वरसँगको घनिष्ठता अनि सम्बन्ध हो है। अनि यी दिनहरूमा चाहिँ परमेश्वरले हामीलाई एबल र एसब डाँडामा होइन, सियोन डाँडामा निमन्त्रणा गर्ने बोलाइरहेको छ। तिमीहरू सियोन डाँडामा आऊ, मलाई प्रार्थना गर, मसँग घनिष्ठतामा रह, मसँग समय बिताऊ, मसँगको त्यो सम्पर्क तिमीहरूले तोडेको छौ, त्यो सम्पर्क तिमीहरूले फेरि मसँग गाँस भनेको छ। किनकि आज हामीले परमेश्वरसँग घनिष्ठतामा रहन सकिरहेको छौँ, उहाँको सम्बन्धमा रहन सकिरहेको छौँ। आज हामी संसारमा यति व्यस्त भई आज हामीले काम मात्रै चाहिएको छ, पैसा मात्रै चाहिएको छ। अघि मैले तपाईँलाई काम चाहिएको छ, पैसा चाहिएको छ, अनि यो पैसा कमाउनुको लागि मान्छेले दिन रात मिहिनेत गरिरहेको छ होइन। तर हामीले परमेश्वरले, जुन परमेश्वरले तपाईँ अनि मलाई सृष्टि गर्नुभएको छ, जुन परमेश्वरले तपाईँ अनि मेरो जीवनमा यो जीवनको सास हालिदिनु भएको छ, आज तपाईँले फेर्दै गरेको सास परमेश्वरको, आज तपाईँले अक्सिजन पाइरहनु भएको छ नि, त्यो परमेश्वरले तपाईँलाई दिनुभएको हो। आज त्यो कुरालाई हामी नबिर्स्यौँ। आज हामी परमेश्वरलाई समय दिन सक्नुपर्छ। तब परमेश्वरसँग हामी घनिष्ठतामा रहन्छौँ नि, अनि मात्रै हामी परमेश्वरसँग त्यो डाँडामा उक्लेर प्रभु साँच्चै तपाईँ महान हुनुहुन्छ, साँच्चै तपाईँ मेरो उद्धारकर्ता हुनुहुन्छ भनिकन तपाईँ त्यो सम्बन्धमा गाँसिँदै भने तपाईँलाई थाहा भइहाल्छ। किन परमेश्वरले हामीलाई कति प्रेम गर्नुभयो तपाईँलाई थाहा छ। जब यीशु ख्रीष्टलाई हेर्नुहोस् त, जब यीशु ख्रीष्टलाई पक्रिँदै गर्दाखेरि कति उसले हिर्काएको छ है, कति उसको अब त्यो एउटा कोर्राले चाहिँ एक पावा कि 1 किलो मासु निक्लिने गर्थ्यो अरे। आज तपाईँहरू मेरो प्रेमको निम्ति मेरो छोराहरू चाहिँ, मेरो छोरीहरू चाहिँ नबिग्रियोस्, ममा रहोस्, आज तिनीहरू पापमा भस्म नहोस्, पापको ज्यालामा नपरोस् भनेर चाहिँ उहाँले तपाईँ अनि मेरो निम्ति मर्नुभएको छ। कति दुःख सहनुभयो होला, रातभरि कुटाइ खाएर के पुरा भत्किएको शरीर, छिया छिया भएको शरीर, उनीहरूले खास 40वटा कोर्रा हान्नेवाला थियो, थाहा छ? 40वटा कोर्रा हान्नुको लागि चाहिँ रेडी भएको मान्छेले 39 कोर्रा चोट खाएको छ। र अझै एक हान्ने भए यीशु ख्रीष्ट नै मर्नुहुन्थ्यो होला छ, अझै एक थप्यो भने यस्तो उनीहरूको भित्रको भित्रको हड्डीहरू पनि मैले देख्थेँ, मासु बङ बङ गरी। त्यस्तो अवस्थामा पनि तपाईँ मेरो निम्ति उहाँ क्रुस बोक्नु भएको छ। कति दुःख होला। आज अलिकति हामीलाई हात काट्दाखेरि नि कस्तो हुन्छ, अलिकति खुट्टामा केहीले घोच्यो भने नि हामी हिँड्न सक्दैनौँ। आज हामी हिँड्न सक्दैनौँ, कस्तो हुन्छ दुखेर के गर्नु र कसो गर्नु हुन्छ। तर पवित्र परमेश्वरले हेर्नुहोस् न, प्रभु यीशु ख्रीष्ट त्यस्तो कुटाइ खाएर उसलाई थुकेको छ मान्छेले, उसलाई घुसी हानेको छ। उसको शरीर हामीले टिभीमा हेर्दाखेरि पो ठिकैको देख्छ, उसले कुटाइ खाँदै गर्दा पनि त्यति चोट देख्दैन हामीले होइन, टिभीमा त बनाएको। तर कल्पना गरेर हेर्नुहोस्, उसले यस्तो हिर्काउँदा कसरी हिर्काएर, कसैले घुस्सीले हिर्काएर, कसैले थप्पडले हिर्काएर, उसको अनुहारहरू सुन्निएर कस्तो भएको थियो होला, कुरूप भएको थियो त्यसलाई। तर त्यो सबै तपाईँ मेरो निम्ति। आज तपाईँहरू मेरो निम्ति परमेश्वरले यस्तो दुःख भोग्नुभयो भने किन तपाईँ मात्रै परमेश्वरसँग सम्पर्कमा जोडिन सकिरहेको छैन? आज तपाईँहरूको जिन्दगी कति भइरहेको छ, पैसाकै पछि माथि जति पैसा कमाउनु पनि पुग्दैन रहेछ। मैले पनि जब पैसा कमाउनुको लागि म्युनिसिपालिटीको काम 11-12 बजीसम्म गर्थेँ, अनि त्यहाँ सक्ने बित्तिकै म अगस्टिन स्कुलमा जान्थेँ काम गर्नुको लागि। अनि मैले बिहानदेखिको बेलुकासम्म काम गर्थेँ, हत्तु हुन्थ्यो, हैरान हुन्थ्यो। कति वर्ष त्यो अगस्टिन स्कुलमा काम गरेँ नि मैले, तर मैले केही पनि गर्न सकिनँ। मैले कटेज मिटिङ आउनु छोडिदिइसकेको थिएँ, किनकि मलाई काम प्यारो थियो। कति महिना कति वर्ष सायद यहाँ पास्टर पास्टर नेलाहरू मण्डलीलाई थाहा छ, म कटेज सङ्गति आउनु छोडिसकेको थिएँ, किनकि मैले भ्याउँदै थिइनँ। अब त्यहाँ काममा जानै पर्थ्यो, म्युनिसिपालिटीको काम सकेर पनि म त्यहाँ काममा जानै पर्थ्यो। कटेज मिटिङको समय हुन्थ्यो 2 बजी, अनि 2 बजी त त्यहाँ बिजी हुनुपर्ने, के को कटेज मिटिङ कति के केही थाहा नहुने। अनि जब मैले पवित्र आत्माको प्रार्थना गरेँ नि, त्यहाँदेखि मैले अगस्टिनको काम पनि छोडिदिएँ। किन मेरो त्यो घनिष्ठतामा परमेश्वरसँग रहनै सक्दैन। होइन, एल्डर बाउ र हाम्रो यहाँ डिकन बाउ सधैँ के अरे त्यो म पर गिर्जेमा जानुहुन्थ्यो, त्यहाँ बडीलाई प्रार्थना गर्नुहुन्थ्यो। सुरक्षाहरू भर्खर भर्खर विश्वास गर्दा त्यसरी ग्रहण पनि गरेको थिएन। उनीहरूलाई इन्करेज दिनुको लागि सधैँ त्यहाँ सेवा पुऱ्याउनुको लागि हाम्रो डिकन बाउ र पास्टर बाउ जानुहुन्थ्यो। अनि कोही बेला उहाँहरूलाई मैले बाटोमा भेट्थेँ, म आउँदै गर्दाखेरि उहाँहरू आउँदै गरेको हुन्थ्यो, कोही बेला म आउँदै गर्दाखेरि उहाँहरू जाँदै गरेको हुन्थ्यो। अनि कोही बेला आउँदै गर्दा हामी तिनजना डिकन बाबुको स्कुटीमा चढेर तिनैजना बजार आउँथ्यौँ। अनि मलाई कस्तो लाग्थ्यो क्या, उहाँहरू यसरी परमेश्वरको निम्ति घटिरहेको छ, म चाहिँ पैसा कमाउनु भनिकन कामै मात्रै गर्दैछु, कामै मात्रै गर्छु। तर मैले त्यत्रो वर्ष काम गरेँ, अगस्टिनको पैसाले केही किन्नु सकेन, घरमा केही गर्नु सकेन, किनकि मैले परमेश्वरसँग त्यो घनिष्ठता त्यो टाढा हुँदै थियो क्या। अनि आज हामी परमेश्वरसँग नि त्यो सम्बन्ध तोड्यौँ भने नि, अनि हामी पैसा रुपियाँको लागि पछि मात्रै, पैसा रुपियाँको पछि मात्रै हामी केही पनि गर्नु सक्दैन। तपाईँको जिन्दगी व्यर्थ हुँदैन। हाम्रो घरमा त्यति बेला प्रार्थना हुँदैन। म पैसाको पछि जब हिँड्नु थालेँ, मेरो घरमा प्रार्थना हुँदैन थियो, मेरो घरमा डिभोसन हुँदैन थियो। म थाक्थेँ, गल्थेँ, एकछिन ढल्केपछि निदाइहाल्थेँ। 7-8 बजी खाना दिन्थ्यो विनिताले, 8 बजी खाना खाएपछि एकछिन सुतेपछि म निदाइहाल्थेँ, किनकि दिनभरि काम गरेको शरीरलाई थकाइ लाग्छ। अनि सुतेँ, अनि न त प्रार्थना हुन्थ्यो। बिहान उठेर 5 बजी 4:30 बजी उठेर धन्यवाद पनि दिनु सक्दैन थियो परमेश्वरलाई। अब काममा जानुपर्छ, धन्यवाद दिइरह्यो भने अब अलिक कोही बेला ढिलो हुन्थ्यो होइन, उठ्यो हिँडिहाल्थेँ होइन। त्यहाँदेखि त्यहाँबाट आउने बित्तिकै म्युनिसिपालिटीको काम त्यस्तै हुँदै 4:30 बजी जानु पर्थ्यो। अनि त्यहाँबाट आइसकेपछि हतार हतार लुगा सुगा फेरि अगस्टिन जानु पर्थ्यो। अनि मेरो केही हुँदैन थियो, केही न त मैले घरमा केही किन्नु सकेँ। झन्डै झन्डै मेरो छोराहरू पनि अप्ठ्यारो बाटोतिर हेर्नु थालिहालेको थियो। अनि प्रार्थना गर्ने भन्ने समय हुँदैन थियो। छोरा कहाँ पुगिसक्यो, कपालदेखि टाढो भइसक्यो, सबैले भन्नु थालिसक्यो, ओ तिम्रो छोरालाई सम्झाऊ है, तिम्रो छोरालाई याद गर है।
सबैजनाले भन्नुहुन्थ्यो क्या। अनि मलाई कस्तो के किन यस्तो भएको, म क्रिस्चियन हो प्रभु, म तपाईँको छोरा हो, म तपाईँले विश्वास अब मनमा छ विश्वास पुरा गर्छु, तपाईँहरू पनि यहाँ सबैजना विश्वास गरेर आउनुभएको, त्यसै आउनुभएको होइन। तर विश्वास गऱ्यो भने हामीलाई त परमेश्वरले के चाहनुहुन्छ, उहाँ चाहिँ उहाँको सम्पर्कमा, उहाँको सम्बन्धमा चाहिँ हामी बस्नु चाहनुहुन्छ उहाँले चाहिँ। अझ मेरो छोरा कहाँ गइसक्यो सबले भन्नु थाल्यो, ओ यो त यस्तो पो भइरहेको छ त, यस्तो केटाहरूसँग हिँड्नु थाल्यो त, मैले यस्तो खान्छ कि भन्ने डर पो पऱ्यो त भन्दै के गर्नु, हामी बिउतालाई भन्थेँ। अनि हामी प्रार्थना गर्न सक्यौँ, तर त्यो प्रार्थना हामीले सुनाइ हुँदैन थियो, किनकि हामी आमा बाबुको जिन्दगी परमेश्वरसँग घनिष्ठता छैन है। हामी परमेश्वरसँग दिनुपर्ने त्यो समय हामीले दिनै सकेको छैन। अनि के चाहिँ गर्नुपर्ने, कसरी चाहिँ अब गर्नुपर्ने। अनि त्यही मौकामा मैले काम छोडेँ। एरन बिग्रियो, अब एरन बिग्रिन्छ, नानीहरू बिग्रिन्छ भनेर होइन, तर त्यस्तो मलाई अटोमेटिक फिल भयो। अनि मैले काम छोडेँ, अनि परमेश्वरको निम्ति अघि बढ्न थालेँ, प्रार्थना गर्न थालेँ, बाइबल पढ्न थालेँ। बेसी समय आजकल नि जब म बिउजिन्छु नि 11:30 11 बजीतिर बिउज्यो भने पनि म प्रार्थनामा बसिहाल्छु होइन। जब तपाईँहरू बिउजिनुहुन्छ नि, यताउता छटपट हुन्छ नि, निन्द्रा लाग्दैन। अब एकपल्ट बिउजेर फेरि सुत्नु पर्दाखेरि निन्द्रा लाग्दैन नि, छटपट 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 लाग्छ। त्यति बेला तपाईँहरूले प्रार्थना गर्नुपर्ने छ। परमेश्वरले तपाईँलाई बिउजाएको कारण चाहिँ प्रार्थना गर भन्नु होइन, बिउजाएको छ। कोही बेला बाह्र मात्रै बिउजेपछि हामीले निन्द्रै लाग्दैन होइन, 3 बजीतिर बिउजेर निन्द्रै लाग्दैन नि। त्यसले परमेश्वरले त हामीलाई छोरा त उठिस प्रार्थना गर्नै पर्यो। तर हामीले जबरजस्ती सुत्छौँ, के हाम्रो सिरानीको छेउमा त्यहाँनिर फोन हुन्छ, टक्कै राति पनि फोनै हेर्दै गरेको हुँदैन। तर त्यो समय हामी परमेश्वरलाई दिन सकिरहेको हुँदैन। त्यसै कारणले आज तपाईँलाई लुका 15 हेऱ्यो भने नि त्यो एउटा पुत्राको कथा लेखेको छ नि। एउटा पुत्र नि आफ्नो पितासँग सम्बन्धदेखि, उसको घनिष्ठदेखि पितासँग टाढो भएर गयो नि। केही समय एकदम असल जिन्दगी उसले बिताएको छ, एकदम एकदम आरामको जिन्दगी, होटेलमा बसेर उसले धेरैवटा गर्लफ्रेन्डहरू बनाएर एकदम राम्रो जिन्दगी उसले बिताउन थाल्यो। आज हामी पनि परमेश्वरसँग नि अलग भएर नि पैसा मात्रै कमाउन जान्छौँ अथवा राम्रो कुराहरू मात्रै चाहन्छौँ भने केही समय तपाईँको निम्ति असल हुन्छ, राम्रो हुनेछ। तर त्यहाँदेखि बिस्तारै बिस्तारै के हुन्छ नि, तपाईँको जिन्दगी लथालिङ्गै हुन जान्छ। एउटा पुत्र यस्तो समय आइपुग्यो, उसको यस्तो समय आइपुग्यो, उसले सुँगुरको चारो खानुसम्म आएको तर खाएको छैन है। खानु अब अलिकति ढिलो भएको भए खान्थ्यो, तर उसले त्यो ढिलो गर्नु भन्दाखेरि के गरेको छ, उसको त्यहाँनिर चेत खोलेको छ भनेको छ, उसको त्यहाँनिर चेत खोलेको छ। अनि उसले सोच्नु थाल्छ, अरे म चाहिँ यस्तो धनी बाउको छोरा हो, यस्तो म धनी बाउको छोरा हो, मेरो घरमा चाहिँ यति नोकरहरूले यस्तो दामी दामी चिज खाइरहेछ, आज त्यही बाउको छोरा भएर आज म सुँगुरको चारो खानु लागिरहेको छु भनेर भन्छ। त्यति नै बेला उसको चेत खोलेको छ। आज म पनि तपाईँलाई भन्न चाहन्छु है, तपाईँहरूको हृदयको ढोकालाई खोल्नुहोस्। तपाईँको चेत कहिले खोलिन्छ? तपाईँ कहाँ हुनुहुन्छ? तपाईँ लथालिङ्गै अवस्थामा तपाईँले यस्तो आफ्नो लागि प्रार्थना गरिरहनु भएको छ, मेरो यो होस् त्यो होस् भनेर प्रार्थना गरिरहनु छ, तर तपाईँको प्रार्थना सुनिरहेको छैन, किनकि तपाईँ पवित्र आत्माको घनिष्ठदेखि सम्बन्धदेखि धेरै टाढा गइसक्नु भएको छ। र आज तपाईँले फेरि फर्केर आउनुहोस्। तपाईँले त्यसै हुनुहुन्न नि, तपाईँले रुटिन पुरा गर्नु आइतबार चर्च जानै पर्छ, गएन भने एल्डरले किन आएन भनेर सोच होला, पास्टरले किन नआएको भनेर सोच होला भनेर नआउनुहोस्। तपाईँ यो सोचेर आउनुहोस्, किनकि म पितासँग एकदम गहिराइमा डुब्छु, एकदम गहिराइमा डुब्छु भनेर तपाईँले सोचेर आउनुहोस्। जब यो छोरालाई याद आयो नि, यो छोराको निर्णय गरेको छ, होइन म निर्णय के गरेको, चेत खोलेको छ, अनि उसको चेत खोलेको छ। अनि अर्को कुरा उसले के गरेको छ भनेदेखि उसले निर्णय गरेको छ, म फर्केर जानुपर्छ मेरो पिताको घरमा, म फर्केर जानुपर्छ, मेरो पिता बिना, फेरि मेरो पिता बिना, उसको सम्बन्ध बिना म केही पनि गर्नु नसक्ने रहेछु। अनि उसको के गरेको छ, उसले उसको हृदय परिवर्तन भएको छ। उसले त्यो चारो खानुभन्दा अगाडि उसले आफ्नो अवस्थालाई बुझेको छ, म यो थिएँ, म यस्तो दामी चिज खान्थेँ, आज म यहाँ यस्तो सुँगुरको चारो खानु आँटेको छु अनि उसले चेत खोलेको छ। त्यति बेला उसको त्यो बुद्धि उब्रेको छ। त्यो के लेखेको छ बाइबलमा? चेतै लेखेको छैन,
लेखेको छ।
मेरो बाइबलमा चेत खोले भनेर लेखेको छ, अरूको बाइबलमा अरू केही लेखेको छ। लुका 15 अध्याय र उसको त्यहाँ चेत खोलिन्छ है। उसले आफ्नो अवस्थालाई बुझेको छ। अनि उसले चेत खोलिसकेपछि के गरेको छ थाहा छ? उसले अवस्थालाई बुझ्यो, उसको चेत खोल्यो, त्यहाँ के देखियो म यो व्यक्ति हो भन्दाखेरि। अनि उसले निर्णय गरेको छ। के निर्णय गरेको छ भने हजुर होस खुल्यो है। उहाँ त्यति बेला त्यो अवस्थामा बस्दाखेरि उसको होस खुलेको छ, म त यो पो त, म त मेरो पितासँग धेरै टाढो भएर पो मैले सुँगुरको चारो खानु आँटेको होइन। अब चाहिँ म आफ्नो अवस्थालाई बुझेको छु। अब चाहिँ के हुन्छ, उसले एउटा निर्णय गर्छ। उसले निर्णय मात्रै गर्दैन, उसले निर्णय मात्रै गर्दैन, किनकि अब उसले निर्णय गरिसक्यो, उसको होस खुलेको छ, उसको चेत खुलेको छ, अनि उसले निर्णय गर्छ। निर्णय गरेर उसले के गरेको छ, ऊ रिटर्न फेरि फर्केको छ, आफ्नो पिता कहाँ आएको छ। आज हामीले अनि तपाईँले पनि हामी पिता बिना हामी केही पनि गर्न सक्दैनौँ। आज यो तपाईँहरूले के त्यो एउटा पुत्र आफ्नो बाबालाई सम्झेर आएको हो, आफ्नो बाबाले गरेको त्यो मायालाई सम्झेर आएको हो होइन नि, ऊ काङ्ला पाएर आएको। उसले त त्यति बेला त सुँगुरको चारो खानु आँट्दाखेरि पो उसले आफ्नो पितालाई सम्झेको छ, म यस्तो थिएँ, म यस्तो थिएँ भनेर उसले त्यति बेला उसको चेत खोलेको छ। ऊ कहिले पनि आफ्नो पितालाई सम्झेर आएको छैन। ए मेरो पिता एक्लै घरमा होला, मलाई पर्खिरहेको होला, अनि मेरो पिताले मलाई कस्तो माया गर्थ्यो होइन, म मेरो पिताकोमा फर्केर जान्छु भनेर ऊ आएको होइन। म त यस्तो राम्रो पो खान्थेँ त त्यहाँनिर, मेरो नोकरहरूले पनि यस्तो राम्रो चिज खाइरहेको छ, म चाहिँ आज उसमा गएर पिताले तपाईँको नोकर जस्तो पनि बनाएर राख्नुहोस् भनेर उसले भनेको छ। कहिले पनि पितालाई सम्झेर ऊ आएको छैन। तर जब ऊ फर्केर आउँछ नि, यस्तो माया गर्छ उसको पिताले, हरदिन पर्खिरहेको हुन्छ कि हरदिन ऊ गएकोदेखि पनि फर्केर पाउँछ कि ऊ जाने बाटो जहिले पनि उसले हेर्ने गर्थ्यो, मेरो पिता मेरो छोरा आउँछ होला, मेरो छोरा फर्केर आउँछ होला भनेर भन्ने गर्थ्यो। अनि पिताले यस्तो उसलाई सम्झेर पर्खेर बस्नुहुन्छ, एक दिन आउँछै आउँछ भनेर। आज तपाईँहरू नि जब फर्किनुहुन्छ नि, यीशु ख्रीष्टको अगाडि जानुहुन्छ नि, गोडा टेकाउनुहुन्छ नि पिता, त्यस तपाईँले नि पिता परमेश्वरले नि अँगालो मार्नुहुन्छ अनि भन्नुहुन्छ, तँ कहाँ गएको त्यस्तो फर्केर आएको छस्, खुसी मनाउनुहुन्छ। र आज म भन्छु तपाईँहरूलाई, हामी पिताको त्यहाँनिर फर्केर आउनुपर्छ। पितालाई हामीले बनाउनु हुने, हामीले सृष्टि बनाउने पितालाई, हाम्रो निम्ति दुःख भोग्ने पितालाई, पिताको हामी फर्केर जाउँ है। अनि मैले तपाईँहरूलाई भन्दै थिएँ है, मत्ती 8 कुरामा लगेँ है, तपाईँलाई म त्यही लान्छु फेरि। अनि यो एउटा व्यक्ति छ यहाँनिर, एकजना कुष्ठरोगी उहाँ कहाँ आयो र उहाँको अगाडि घुँडा टेक्यो। यसो भन्यो, हे प्रभु, तपाईँको इच्छा भए मलाई निको पार्न सक्नुहुन्छ भनेर। अनि यस्तो थियो, एउटा कोढी भनेको छ है, कोढ लागेको है। त्यति बेलाको समयमा कोढ भनेको चाहिँ यस्तो घिनलाग्दो बिमारी हो नि, यस्तो घिनलाग्दो बिमारी त्यति बेला कोढ लागेपछि नि मान्छेले घरबाट बाहिर निकालिदिनुहुन्थ्यो। ए यसलाई त कोढ लागेछ भनेर आफ्नो परिवार, आफ्नो शाखा सन्तान, आफ्नो श्रीमती, आफ्नो छोराछोरी, आफ्नो साथीभाइ सबैदेखि टाढो लगेर चाहिँ राखिदिनुहुन्थ्यो। अनि जब त्यो कोढ लागेको मान्छेले आफ्नो घर परिवारदेखि सबैदेखि टाढो राख्छ नि, उसको छेउमा कोही जानु हुँदैन थियो। अब उसलाई बात मार्नु हुँदैन, उसले छुनु सक्दैन कसैले पनि, उसँग यस्तो आउने सामने गएर बात मार्नु हुँदैन, यस्तो घिनलाग्दो त्यो हुन्थ्यो। अनि त्यो व्यक्तिलाई जब भोक लाग्थ्यो नि, भोक लाग्दाखेरि नि यसो गहै लुगा ओढेर चाहिँ कोढी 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 भन्दै हिँड्नु पर्थ्यो अरे। अनि कसैले ए कोढी आएछ भनेर ढुङ्गाले बङ्की बङ हिर्काउँथ्यो अरे। अनि कसैको हृदयमा मायाहरू जाग्यो भने नि, ए यो त कोढी रहेछ, यसलाई खानु दिनुपर्छ भनेर मायाहरू जाग्यो भने नि एउटा पानी काँसमा बाँधेर नि भातहरू के रहेछ रोटीहरू बाँधेर यसरी परै परै यसरी झट्टाएर हाल्नु पर्थ्यो अरे क्या। जसरी अहिले त हामी कुकुरलाई भए पनि घरभित्रै राखेर घरभित्रै खुवाउँछौँ, त्यसलाई त्यो कोढी लागेको व्यक्तिलाई नि बाट यसरी त्यसरी हाल्नु पर्थ्यो। उसै आज तपाईँहरूलाई थाहा छ जसरी त्यो कोढीले सबैदेखि अब टाढो रहन्थ्यो नि, म पनि त्यस्तै हो, सबैदेखि टाढो भएको। जब म 1.5 वर्षको भएँ नि, मेरो आमाले मलाई छोडिहाल्यो। अनि मेरो आमाले छोडेपछि म मामा माइजूसँग नि बस्नु थालेँ। 1.5 वर्षको हुँदा अब आमाले छोडिहाल्यो होइन। मेरो बाबा 1.5 वर्षमा मर्नु भएपछि मेरो आमाले अर्को विवाह गरेर मलाई उहाँले छोड्नु भयो, छोडेर जानुभयो होइन।
अनि म मामा माइजूसँग बस्नु थालेँ। अनि मेरो मामा माइजू चाहिँ, मेरो मामाहरू चाहिँ कस्तो हुनुहुन्थ्यो भनेदेखि गाँजा खानुहुन्थ्यो, रक्सी खानुहुन्थ्यो त्यति बेला है। म सानै छँदा उनीहरूले रक्सी पुरा खानुहुन्थ्यो। अनि मेरो त बाबा पनि थिएन होइन, आमा पनि थिएन। अनि मलाई कस्तो कुट्नुहुन्थ्यो क्या, अब कहाँदेखि पानी, यहाँदेखि त्यति बेला पानी त्यहाँ बोक्नुको लागिलाई तल गोदाम जति जानु पर्थ्यो, तर उकालो बाटो जाँदा ओह्रालो आउँदा उकालो। अनि कितली थियो सानो ठुल्ठुलो गाफ्री, तामाको गाफ्रीहरू हुन्थ्यो होइन, यसलाई भर्नु है, भरेन भने त कुट्छु नि भन्छ। अनि म त्यो कितलीबाट पानी भर्दा पेन्टहरूले छल्केर सबै भिज्थ्यो क्या। अनि कतिले खेल्नु बोलाउँथ्यो, आउन दिवस खेल्नु जाउँ न, यस्तो जाउँ न भनेर। कोही बेला अब ए हो भनेर उनीहरूले फुरुक्क पारेर जान्थ्यो होइन, गएर फेरि बेलुका फर्केर आउँदा कुटाइ खानु पर्थ्यो मैले। कस्तो साह्रो कुट्नुहुन्थ्यो एक दिन त झन् त्यति बेला बत्ती पनि थिएन, कति नै आएको थिएन त्यो गाउँमा। अनि लेमहरू बाल्ने गर्थ्यो क्या, लेमहरू बाल्दाखेरि यस्तै दैलोको मलाई भनिस् तेरो त्यो ग्लास पुसा ऐना पुसा भन्नुभयो होइन। अनि त्यस्तै दैलोमा यसरी ढसिँदा पुस्दै त्यो आफ्नै पुस्दै थियो। अनि साँझ 5 बजी थियो, साँझको समय यसरी दैलोमा ढिङ्गा उभिनुहुन्छ अनि त्यहाँ माथि माथिरहेको हुन्थ्यो होइन उनीहरू। अनि यस्तो थप्पड हिर्काइदिए, कहाँ त्यो गिलास पनि कता पुग्यो, म कुनामा परेँ होइन। अनि त्यति बेला मलाई नि चोबाउनु भन्ने कोही पनि आउँदैन थियो। त्यसले छोडिदेऊ न छोडिदेऊ भने गाउँको त्यो त्यस्तै उसँगै मामाहरूसँगै रक्सी खाने हुन्थ्यो, अँ अझै हान अझै हान अझै हान भन्ने सुर आउँथ्यो क्या। त्यति बेला कोही पनि त अलिक छोडिदेऊ छोडिदेऊ न छोडिदेऊ नकुटा भन्ने कोही पनि हुँदैन थियो, किनकि मेरो कोही थिएन। मर्नु जान्थेँ बेलुका चाहिँ म त मर्नु जान्छु, कति सहेर बस्नु भएको थियो होइन, बोजू हुनुहुन्थ्यो मेरो, उसले माया गर्नुहुन्थ्यो मलाई। अनि उहाँ चाहिँ पुरा टेन्सन, कहाँ गएर राति त बत्ती पनि थिएन, कता कता जान्थ्यो, फेरि मर्नु डर लाग्थ्यो, कसरी मर्नु भनेर मलाई मर्नु डर लाग्थ्यो क्या। फेरि फर्केर आउँथ्यो, फेरि गाली खान्थ्यो, कहाँ गयौ तिमी भन्थ्यो, फेरि गाली गर्नु पर्थ्यो होइन। बोजू काममा हुनुहुन्थ्यो, कोही बेला कुट्नुहुन्थ्यो। अनि मर्ने अन्त कसरी मर्न भनेर सोच्दाखेरि त्यस्तै बटन हुन्थ्यो, काठको घर हुन्थ्यो, बटनको त्यहाँनिर दबाईहरू राखिन्थ्यो। म सुन्नुहोस् न, पहेँलो पहेँलो दबाई म मर्छु भनेर 5वटा टक्क टक्क खाएर सुतेँ। बिहान त मरेकै छु जस्तो त्यस्तै छ होइन, मरिन छु हो। अनि त्यस्तो भएर आएको पनि आज यो कोरीलाई पनि त्यस्तै गर्थ्यो मान्छेले क्या, हेला पुरा हेला गर्थ्यो, पुरा हेला गर्थ्यो, त्यसरी हेला गर्थ्यो नि। अनि भिडको साथमा क्षमा चाहन्छु है, म पुरा मन दुख्यो है पुरानो कुरा सम्झेर। अनि यो कोरी पनि त्यसै त्यो मान्छेले यसलाई ढुङ्गा हान्थ्यो, कति लाग्थ्यो होला त्यसलाई, दुख्थ्यो होला। र पनि अब कोरी थियो, मान्छेको अगाडि जानु सक्दैन थियो, मान्छेको छेउमा जानु सक्दैन थियो, उसलाई घरबाट निकालेको, आफ्नो आमा बाबाले त्यागिसकेको, आफ्नो दाजुभाइले त्यागिसकेको, आफ्नो हिजोसम्म मेरो साथी भनेर मान्छेले सँगै अङ्गालो मार्दै आज उसलाई छुनु हुँदैन, कोरी भन्ने त्यस्तो हुन्छ, उसले सबैले त्यागेको छ। तर यहाँनिर आएर उसले के भन्छ थाहा छ? एकजना कुष्ठरोगी उहाँकहाँ आएर उहाँको अगाडि घुँडा टेक्यो, अनि घुँडा टेकेको छ। आज हिजोसम्म कसैको अगाडि जानु सक्दैन थियो, अगाडि गयो कि उसले ढुङ्गा हान्थ्यो, कुट्थ्यो, ए कोट लागेको मान्छे जा त जा भनेर उसलाई ढुङ्गा हान्थ्यो। तर आज उसकोमा यस्तो हिम्मत आयो कि उसले सोच्यो कि जब म यीशुको अगाडि जान्छु नि, उसले मलाई लखेट्दैन। जब म यीशुको अगाडि जान्छु नि, मलाई उसले खेद्दैन। मलाई संसारको मान्छेले खेद्यो, त्यो संसारको मान्छेले मलाई हिर्कायो, मलाई सहनु सकेन। जब म यीशुको अगाडि जान्छु उसले मलाई खेद्दैन। मलाई पनि संसारको मान्छेले पुरा टर्चर गर्नु, जब म काम छोड्छु भनेर उसले म मरिजाएँ किन थाहा छ, म परमेश्वरको सेवा गर्नुको लागि परमेश्वरले बचाउनु भएको छ। हरेक समस्या दुःखको साथ हुर्के तापनि परमेश्वरले मलाई मर्नु दिनु भएन। हुनु सानो बालकीमा त्यो दबाई के बोकेको होइन, खाँदा केही बिमार हुनुपर्ने थियो मलाई, केही न केही त हुनुपर्ने थियो, एकैचोटि 5वटा खाँदा, तर केही भएन, अलिकति केही पनि भएन। आज यो हिम्मत गरेर यो कोरी उसको अगाडि आउँछ, उसले सोच्छ म जब जान्छु नि मलाई यीशुले केही गर्दैन। उसले त्यो विश्वास थियो कि किनभने म चाहिँ यीशु ख्रीष्टको अगाडि जानुपर्छ, मेरो हरेक समस्या मेरो समाधान यीशु ख्रीष्टले मात्रै सही गर्नु सक्छ। संसारले आज मलाई लपेट्यो, खेद्छ, कुट्छ, मलाई भाव दिँदैन, ढुङ्गाले हान्छ, तर आज म यीशु ख्रीष्टको अगाडि जान्छु भने उसले त्यो निर्णय गरिसकेको छ।
म जान्छु यीशु ख्रीष्ट भनेर। अनि त्यत्रो भिडहरूमा उसको भिड उसको पछि त्यो भन्छ, सबै भिड चाहिँ उसको पछि हुँदै हुँदै गर्दाखेरि त्यो कोरी मान्छे कति बेला अगाडि गएको छ थाहा छ? यहाँ लेखेको पनि छैन, अगाडि गएको छ भनेर लेखेको छ है। कति बेला गयो त्यो लेखेको छैन, तर ऊ अगाडिबाट गएर घोडा टेक्छ। घोडा टेक्नु भनेको के थाहा छ? घोडा टेक्नु भनेको आराधना गर्नु, परमेश्वरमा हामी आराधना गर्नु। आज परमेश्वरसँग हामी अगाडि घोडा टेकाएर टेक्छौँ, घोडा टेक्छौँ, आराधना गर्छौँ। परमेश्वरको हरेकवटा तपाईँको समस्याहरू पुरा गर्छौँ। आज हामी के सोच्छौँ, आराधना गर्नु चाहिँ यहाँ आएर नि खालि गीत मात्रै गाउनु होइन, आज मेरो जिम्मेवारी छ, त्यो जिम्मेवारीलाई म पुरा गर्छु, आज चाहिँ म मेरो जिम्मेवारी छ भनेर पुरा गर्नु मात्रै होइन। आज मैले एरोनले आराधना गर्दै गर्दाखेरि मलाई कस्तो लागिरहेको थियो कि अब अझै उसलाई असल असल ढङ्गले आराधना गर्नु सिकाउनुहोस् तपाईँले भनेर क्या त्यो आराधना गर्दै गर्दाखेरि मैले प्रार्थना गर्दै थिएँ होइन। म एरोनलाई भन्छु, तिम्रो शक्तिले होइन, तिम्रो सोचले नगर, तिम्रो बलले नगर, पवित्र आत्माले कसरी गर्नु भनेको छ त्यसरी गर। जुन गीत तिमीले यहाँबाट रटेर नजाऊ, यो गाउँछु यो गाउँछु यो गाउँछु भनेर तिमीले रटेर नजाऊ है। तिमीले सबै गीतहरू सुन्नुपर्छ, परमेश्वरको सबै गीतहरू याद गर्नुपर्छ। अनि त्यहाँ गएर तिमी जब पवित्र आत्माले प्रार्थना गरेर उभिन्छौ न, पवित्र आत्माले तिमीलाई हरेक गीतहरू त्यो आराधनामा दोहोऱ्याउने गीत उहाँले नै दिनुहुन्छ भनेर उसलाई म भनिरहेको हुन्छु है। अनि तिमीले कसरी गर्छौ, एकदम पवित्र आत्मामा तिमी उपास बस्छ, फास्टिङ बस्छ भनेर मैले उसलाई भनिरहेको थिएँ। अनि आज मैले उसलाई उठेँ 8 बजीतिर उठेँ, उठा प्रार्थना गरेर घोडा टेका परमेश्वरलाई, तिम्रो चाहिँ आज आराधना छ, आराधना गर्दै गर्दाखेरि तिमी उपवास बस्नुपर्छ, तिमीले फास्टिङ बस्नुपर्छ भन्दै थिएँ। अनि आमाले अझै भर्खर भइसक्यो भन्नुभयो क्या आमाजीले। अनि हामी चाहिँ के गर्छौँ भने यहाँ उभिएर गिटार बजाएर आराधना गर्ने मात्रै होइन, आज यीशुको अगाडि हामी जानैपर्छ घोडा टेकेर, अनि परमेश्वरलाई भन्नैपर्छ होइन, परमेश्वरलाई भन्नुपर्छ अनि आराधना गर्नुपर्छ। आज यो कुष्ठरोगीले गएर जाने बित्तिकै भन्नु भएन, उसले घोडा टेकेको छ, उसले आराधना गरेको छ। आज तपाईँ अनि मैले आराधना गर्ने परमेश्वर असल हुनुहुन्छ, तपाईँ अनि मलाई प्रेम गर्नुहुन्छ होइन। अनि त्यसै कारणले आराधना गर्नुको लागि नै विशेष हामी परमेश्वरले बनाएको पनि उहाँले प्रशंसा चढाउनुको लागि। त्यो कुष्ठरोगीले गएर के गरेछ, पहिला घोडा टेकेको छ, अनि घोडा टेकेर उसले गरे आराधना गरेको छ। अनि मात्रै उसले के भनेको छ, तपाईँको प्रभु त्यहाँ घोडा टेकेर भन्नुभयो, ए प्रभु तपाईँले इच्छा भए मलाई निको पार्न सक्नुहुन्छ भन्नुभएको छ। उसले डाइरेक्ट मलाई निको पारिदिनुहोस् भन्नुभएको छैन। यसो कि तपाईँले मलाई निको पार्न सक्नुहुन्छ र पनि भनेको होइन। उसले घोषणा गर्दछ, प्रभु तपाईँले चाहनुभयो भने म निको हुन सक्छु। आज हरेक सबैजनाको जीवनमा परमेश्वरले असल चिज चाहनु भएको छ है। प्रभुले चाहनु पनि हुन्छ, तपाईँले पैसा कमाएको उहाँले चाहनुहुन्छ, तपाईँको गाडी किनेको, घर बनाएको, धेरै पैसाहरू ब्याङ्क ब्यालेन्स भएको उहाँ चाहनुहुन्छ। तर त्योभन्दा अगाडि चाहिँ परमेश्वरको अगाडि गएर हामीले आराधना गर्नुपर्ने हुन्छ। अनि मात्रै परमेश्वरले त्यो हामीले जानेको कुराहरू त परमेश्वर अघिबाटै परमेश्वरलाई थाहा छ नि कि यो छोरालाई, मेरो छोराले के कुराको खाँचो छ भनेर सबै कुरा थाहा छ परमेश्वरलाई। तर हामीले के गर्नुपर्छ, एकमात्र परमेश्वरको अगाडि जानुपर्छ अनि घोडा टेक्नुपर्छ। अनि घोडा टेकेर तपाईँलाई कहिले पनि परमेश्वरले लगाउँदैन थियो। हिजोसम्म यो कुष्ठरोगीलाई कसैले छेउ पाउनु थिएन। यीशु ख्रीष्टले यतो जा भन्नु भएन, उहाँले चाहिँ के भन्नुभयो, म इच्छा गर्छु छोरा, म इच्छा गर्छु। त्यो पनि टाढो म इच्छा गर्छु तिम्रो भनेर उहाँले छुनु भयो। यत्रो दिनसम्म कसैले छोएको थिएन, सबैदेखि टाढा भएको थियो, कसैले छोएको थिएन। त्यो दिन यो सृष्टिकर्ता परमेश्वरले नि, यो ब्रह्माण्ड र यो पृथ्वीलाई बनाउने परमेश्वरले नि उसले छोएको छ अनि भनेको छ निको हुन्छ, निको हुन्छ। आज हाम्रो कतिवटा पिरहरूलाई, कतिवटा टेन्सनहरूलाई हामी प्रार्थना गरेर अघि बढेर यो पैसा रुपियाँले पुरा गर्छु, यो पैसाले पुरा गर्छु भनेर हामी अघि बढ्छौँ भन्दैन। आज कति रोगमा छौँ होला, बिमारीमा छौँ होला, आज हाम्रो पैसा खर्च गरी गरी त्यो रोगलाई हामी निको पार्ने कोसिस गर्छौँ। एक दिन एक दिन मर्ने नै त हो नि होइन। तर जब हामी शुद्ध मनले विश्वाससँग अगाडि जान्छौँ भने नि हाम्रो निको हुन्छ। त्यति नै बेला यो कुष्ठ रोगी क्या, त्यो कुष्ठरोगी पुरा त्यो त्यति बेला त बाँधेको क्या घाउ यस्तो हुन्छ हुँदा त्यसरी त्यहाँ रोग लागेपछि त्यो मासु नै टक्क झर्ने, कुहिएर झर्ने क्या। अनि त्यो व्यक्तिले त पुरा बाँधेको हुन्छ क्या, बाँधिकन गएको हुन्छ। अनि त्यति नै बेला त्यस कुष्ठरोगी जाति हुन्छ। अनि परमेश्वरले तपाईँ अनि मलाई चाहिँ एकदमै माया गर्नुहुन्छ। तपाईँको कतिवटा रोग होला, हृदयमा कतिवटा रोग लागेको होला, तपाईँको पैसा रुपियाँको रोग होला, ऋणको रोग होला, कतिलाई के को रोग होला, कतिलाई के रोगको रोग होला। तर जब पवित्र आत्मा परमेश्वरको अगाडि हामी शुद्ध हृदय विश्वासको साथ हामी जान्छौँ नि, त्यति बेला नि हाम्रो सबै चोटहरू परमेश्वरले निको पार्नुहुन्छ। मलाई थाहा छ हामीले के चाहेको छ भनेर, मलाई थाहा छ हामीले के चिजको घाँटी छ भनेर। हेर्नुहोस् त, एफिसी 3:20 पढ्नुहोस् त।
एफिसी 3:20। अब उहाँलाई जसले हामीभित्र कार्य गर्ने सामर्थ्य अनुसार हामीले मागेका वा सोचेका सबै कुराहरूभन्दा अत्यन्तै बढी गर्न सक्नुहुन्छ।
आमेन। हेर्नुहोस् त, हामीले सोचेको, मेरो बाइबल यसले छ, उहाँलाई जसले हामी भित्र काम गर्ने उहाँको शक्ति अनुसार हामीले मागेको वा चिताएको भन्दा ज्यादै प्रशस्त मात्रामा गर्न सक्नुहुन्छ। होइन, हामीलाई के चाहिरहेको छ भने, हामीलाई के खाँचो छ भने उहाँले ज्यादै सोचिरहेको हुन्छ। हामीले चाहेको चिज, हामीले एउटा चिज सोचिरहेको हुन्छ, तर प्रशस्तै उहाँले हाम्रो निम्ति सोचिरहेको हुन्छ। यो मेरो छोरालाई यो दिन्छु, मेरो छोरालाई यो गर्छु, यो गर्छु भनेर उहाँले दिनु सक्ने परमेश्वर हुन्छ। आज हामी के गर्छौँ, मान्छेमा भर पर्छौँ, होइन, मान्छेकोमा गएर भर पर्छौँ। अनि मलाई यस्तो खाँचो छ, मेरो पुरा गरिदिनुहोस् न, तपाईँले मात्रै सक्नुहुन्छ भनेर हामी प्रभु यीशुको अगाडि जाँदैनौँ, तर मान्छेको अगाडि जान्छौँ। मान्छेले तपाईँलाई धोका दिन्छ, मान्छेले कहिले पनि छ र पनि छ भन्दैन, छ भने पनि दियो भने पनि तपाईँले त्यो समय अनुसार फर्काउनु सकेन भने नि मान्छेको अगाडि नै तपाईँले गएर क्लासमा पार्छ, ए तैँले त अस्ति यति बेला दिन्छु भनेको त दिइनस् त भन्छ। मान्छेले त त्यसरी भन्छ। मान्छेको छेउमा चाहिँ अरूको पछाडि कुरा गर्छ, त्यसलाई नि म मारिदिन्छु, त्यसले यति यति लगेको कि दिन्छु भनेर दिएन त, कस्तो खालको रहेछ भने तपाईँको मान्छेले त्यसरी कुरा गर्छ। जब परमेश्वरले दिन्छु भनेको छ भने दिन्छै दिन्छ, अनि कसैको पछि पनि कुरा गर्दैन, हिर्काइदिन्छु मारिदिन्छु पनि भन्दैन, मान्छेको अगाडि गएर लाज पनि पार्दैन। परमेश्वरले सबै दिन सक्नुहुन्छ तपाईँलाई, तर यति मात्रै चाहनुहुन्छ परमेश्वरले, तपाईँ उहाँमा घनिष्ठताको साथ रहनुहोस्, उहाँको सम्पर्कमा रहनुहोस्। मैले भने जब म 3 बजी प्रार्थना गर्छु नि, 3 बजी पनि होला, म 5 वर्ष मैले प्रार्थना गर्दा आजकल म फेरि राति 11 बजी बिउजिन्छु नि, राति 11 बजी पनि अहिले म सुतेकै हुँदैन प्रार्थना गर्नुको लागि, राति प्रार्थना गर्नु। त्यसैले केही डिस्टर्ब हुँदैन मलाई क्या। कसैले अब दिउँसो अब तपाईँको घरमा समय छ र एकछिन 10 बजी प्रार्थना गर्नु बस्नु पऱ्यो भने नि डिस्टर्ब हुन्छ, कि फोन आउँछ कि दैलोमा को ढकढक गर्नु आउँछ, तपाईँसँग त्यो सम्पर्कमा रहनै दिँदैन। अनि मेन तपाईँसँग परमेश्वरसँग तपाईँ जानु कि राति कि बिहान कोही नहुँदाखेरि एकान्तमा तपाईँ परमेश्वरमा बात मार्नुपर्ने हुन्छ नि। अनि तपाईँलाई नि परमेश्वरले भन्नुहुन्छ, तपाईँलाई परमेश्वरले छुनुहुन्छ, म इच्छा गर्छु छोरी तैँले यो पाएको, म इच्छा गर्छु छोरा तेरो यो भएको। हामी प्रभुलाई हामी घोषणा गर्नुपर्ने सक्छौँ, घोषणा गर्नुपर्छ तपाईँको इच्छा भएको। आज जब गेत्समनीको बगैँचामा परमेश्वर परमेश्वरले प्रभु यीशु ख्रीष्टले प्रार्थना गर्दै गर्दा, प्रभु यो कसरी हुन सक्छ मबाट हटाइदिनुहोस्, तर मेरो इच्छा होइन, तपाईँको इच्छा गर्नुहोस्। हामी परमेश्वरले के इच्छा छ त्यो पनि सोध्नुपर्छ। हामीले कोही बेला के गर्छौँ, हाम्रै ताकतले हाम्रै बलले म यो गर्छु त्यो गर्छु भनेर गरिपठाउँछौँ नि, त्यो राम्रो हुँदैन, सफल हुँदैन। अनि हामी परमेश्वरको इच्छा के छ, परमेश्वर आफ्नो तपाईँको इच्छा के छ म गरौँ अनि पहिला तपाईँले सोध्नुभयो भने परमेश्वरले साँच्चै नै त्यो इच्छाहरू हो या होइन परमेश्वर तपाईँलाई बताउँछ। अनि आज यो कुष्ठरोगी निको भएको उसले इच्छा गर्नुभयो अनि निको हुनुभयो होइन। अनि परमेश्वरदेखि टाढा हुनु हुँदैन। हामी खालि यो हिसाबले पनि चर्च आउनु हुँदैन, यो हिसाबले पनि परमेश्वरको नजिक जानु हुँदैन, कहीँ कि उहाँले मेरो खालि रोग कष्ट निको पारिदियोस् भन्ने हेतुले पनि हुँदैन। उहाँसँग उहाँले पार्नुहुन्छ, उहाँले अघि पढे नि हामीले, उहाँले सबै तपाईँको कुरा थाहा छ। अब आजकल कतिजना व्यक्ति हुन्छ, ए उहाँले निको पारिदिन्छ अरे, गइ हेरौँ न त, आज मेरो यो समस्या भएको छ उहाँले ठिक पारिदिन्छ अरे, गइ हेरौँ न त भन्ने हेतुले आउँछ। उहाँले त पहिल्यै थाहा छ तपाईँले के चाहिएको छ, तपाईँले के भएको छ, तर उहाँले त्यो सम्पर्कमा त्यो सम्बन्ध खोजिरहनु भएको छ, त्यो घनिष्ठता, त्यो पितासँगको घनिष्ठता उहाँले खोजिरहनु भएको छ, जो हामी त्योसम्म जान सकिरहेको छौँ। खालि रोग निको पारिदियोस् भनेर सोचले मात्रै हामी उहाँको अगाडि आइरहेको छौँ। त्यो होइन मेरो प्रिय, खालि यसो रोग मात्रै निको पार्नु होइन, तपाईँको हरेकवटा खाँचो उहाँले निको पार्नुहुन्छ। अनि परमेश्वरको घनिष्ठतामा हामी एकदमै बस्यो भने नि हाम्रो यो चोटहरूभित्र राखेको हुन्छ नि, हाम्रो चोट कहिले चोट लागेको हुन्छ नि, त्यो चोट पनि परमेश्वरले निको पार्नुहुन्छ। आज कतिवटा त्यो हामीले लागेको, कसैले आमा बाबाले भनेको, कसैले छिमेकीले छरछिमेकीले भनेको चोट अहिलेसम्म बोकेर हिँड्छौँ हामी क्या, त्यो व्यक्तिलाई माफै गर्नु सक्दैन। जब त्यो व्यक्तिलाई तपाईँले माफ गर्नु सक्नुहुन्न नि, तर पितासँग घनिष्ठतै छैन, हाम्रो इख हुन्छ क्या, त्यसले इख बोकेर हिँड्छौँ। त्यसले मलाई एक समय यस्तो भनेको छ कि म पनि हेरौँला नि। अनि हामीले के गर्नु पर्ने, उसको केही नराम्रो भयो भने नि ठिक पऱ्यो, त्यसलाई त यस्तै हुनुपर्ने थियो, त्यसले मलाई एकदम यस्तो भनेको छ नि, ठिक छ, त्यसलाई ठिक पऱ्यो भनेर हामी खुसीमा मचाइरहेको हुन्छौँ। त्यो प्रकारले चाहिँ हामी परमेश्वरको घनिष्ठतामा जान सक्दैनौँ। आज हामी त्यो व्यक्तिको निम्ति प्रार्थना गर्नु भने उसले मलाई यसो भनेको छ, त मैले क्षमा गरिदिएको छु, उसको भलो चिताउनुपर्छ, ऊ असल होस् भनेर चिताउनुपर्छ।
त्यसै कारण परमेश्वरले भन्नुभएको छ, आफ्नो छिमेकीलाई आफूले जति माया गर्छ त्यतिकै माया गर भनेर भन्नुभएको छ। र आज हामी एक बोकेर त्यसले यस्तो भयो, त्यसको यस्तो होस्, उस्तो, त्यो बिचरा खुट्टा भाँचिएर भाँचिने पनि चिप्प एउटा मात्रै भाँचेछ, अर्को पनि भाँचिनु पर्थ्यो नि भनेर हाम्रो मनमा चाहिँ त्यो आउँछ क्या। तर परमेश्वरको घनिष्ठतामा हामी परमेश्वर आत्माको एकदम सम्पर्कमा जान्छौँ, उसको निम्ति पनि प्रार्थना गर्नु मन लाग्छ। आज मैले प्रार्थना धेरै गर्दाखेरि बालासँग एकजना व्यक्तिसँग नि सानो हुँदाखेरि नै मैले उसको छोरी मन पराएको थिएँ होइन। आज तपाईँले भन्दै भए उसको छोरी मैले मन पराएको थिएँ, विनितालाई पनि थाहा छैन है, नाम सरस्वती थियो है, सरस्वती थियो है। अनि उसलाई मैले मन पराएको थिएँ होइन, प्रपोज गरेको थिएँ कि। अनि उसँग त्यो उसको बाउसँग चाहिँ झगडा भएको थियो क्या, झगडा भएको थियो। झगडा हात मिसामिस पनि होइन, मलाई मन पऱ्यो भने क्या, मैले मन पऱ्यो भनेपछि गाउँको मान्छे पुरा थुप्रेको थियो होइन, झगडा भएको थियो। त्यहाँदेखि नि अब त्यो व्यक्तिसँग म बोलेकै थिइनँ क्या। अहिले यत्रो बेला भइसक्यो त्यो व्यक्तिसँग म बोलेकै थिइनँ होइन। त्यो उसको छोरी, त्यो कान्छी छोरी थियो, उसँग पनि बोलेको छैन। उसको तर घरको परिवारसँग बोल्छु, उसको दुईजना दिदी थियो, आरती र सारथी भन्ने, उहाँहरूसँग मैले राम्रोसँग उसँग बोल्छु। तर यो सरस्वतीसँग र त्यो उसको बाउसँग मैले बोलेको पनि छुइनँ होइन। अनि आज सरस्वतीसँग त्यस्तो केही छैन होइन, तर उसको बाउसँग झगडा भएको थियो अनि म बोलेकै थिइनँ। बाटोमा हिँड्दाखेरि पनि कोही बेला बाटोमा जाँदाखेरि सुनादत्तलाई भेट्दाखेरि पनि यसो आँखा जुत्थेन, उतै फर्केर हिँड्थेँ क्या। अनि आज मैले प्रार्थना गर्दै गर्दाखेरि ठ्याक्क मलाई त्यो याद आयो क्या, तैँले त्यसलाई क्षमा गरेको छैनस् होइन। आज मैले विनितालाई पनि भनेको थिएँ, तर त्यो उसलाई मन पर्थ्यो, छोरीलाई मन पर्थ्यो भनेर भनिनँ। एकजना हुनुहुन्थ्यो होइन, उसले आज मलाई परमेश्वरले मलाई देखाउनु भएन। अनि मैले परमेश्वरसँग बाचा गरेको छु होइन, जब उसलाई म जहाँ भेट्छु म उसलाई क्षमा माग्छु, त्यहाँ मेरो पनि गल्ती हुनु होला होइन, किन उसको छोरीलाई मन परे होइन, उसको चाहना थिएन होला, र पनि मसँग क्षमा माग्छु। किनकि अहिलेसम्म मसँग बोलेको छैन। त्यो बिहा गर्नुभन्दा अगाडि, अब विनितालाई बिहा गर्नुभन्दा अगाडि पहिलाकै कुरा हो होइन। अनि त्यति बेलादेखिको उसँग नबोलेको, अहिले त्यो गाउँमा जान्छु, हाम्रै बालासनको घरको यतापट्टि बस्छ, उसँग आँखा जुत्छ, हाम्रो घरमा आउँछ जान्छ, तर म उसँग बोल्दिनँ। तर त्यो मेरो एउटा एक होला नि होइन, उसले मलाई यस्तो भनेको छ, उसँग बोल्दै बोल्दिनँ भनेर। आज मैले बिहान प्रार्थना गर्दै थिएँ, गर्दै गर्दै थिएँ, प्रार्थना गर्दा गर्दा अचानक त्यो कुरा आयो। अनि परमेश्वरलाई मैले भनेको म माफी माग्छु। हो, म एकदम त्यहाँ माफी माग्दै गर्दा गिल्टी हुन्छ होला होइन। अब घरि त्यति एक्लै माफी माग्छु भन्दा त्यति त्यति हाँस्छ क्या, एक्लै गर्दाखेरि माफी माग् मान्छे नहोस् त्यो मेरो एक्लै होस् होइन, त्यसलाई मलाई माफी माग्छु भनेर भन्दै थिएँ क्या परमेश्वरले। अनि हामीले त्यो एक बोक्नु हुँदैन क्या, हामीले कसैले कसैले हामी मन परी भनेको छ भने हामी त्यो एक नबोक्नु, हामी परमेश्वरको घनिष्ठता भनेर उसलाई क्षमा गरिदिउँ, माफ गरिदिउँ होइन। त्यसरी माफ गऱ्यो भने चाहिँ हामीले परमेश्वरले हाम्रो आत्मिक जिन्दगी अझै राम्रो बनाउँदै जान्छ, अझै राम्रो बनाउँदै जान्छ है। अनि आज त बेसी बोलेको थियो होला है, अनि अझ अलिकति छ। अनि हामी यो उसको निम्ति चाहिँ असल बोलिदिनुपर्छ क्या, असल बोलिदिनु पर्छ। किनकि यहाँ भनेको छ नि, हितोपदेश 18:21 लेखेको छ है, तपाईँले खोलिरहनु ढिलो हुन्छ होला, जीवन र मृत्युको शक्ति जिब्रोमा हुन्छ भनेर। त्यहाँदेखि आज हामी अरूको निम्ति त नि नराम्रो बोलेको छ भने नि त्यो व्यक्तिलाई हुन पुग्छ नि होइन। आज हाम्रै निम्ति पनि हाम्रो छोराछोरीको निम्ति हामी नराम्रो बोलेको छ भने त्यो हुन्छ। जीवन र मृत्यु चाहिँ के छ भनेदेखि जिब्रोमै छ। अनि हामी जसले पनि तपाईँलाई मन परी भनेको छ नि उसको निम्ति आजदेखि आशिष बोलिदिनुहोस् होइन, अनि उहाँसँग क्षमा माग्नुहोस्। क्षमा माग्दा तपाईँ सानो हुँदैन होइन, सानो हुँदैन, परमेश्वरको अगाडि तपाईँ ठुलो हुँदै जानुहुन्छ होइन। अनि म तपाईँलाई यही भन्न चाहन्छु है, अनि यो व्यक्तिले, यो कोर लागेको व्यक्तिले घोषणा गरेको छ, म तपाईँले इच्छा गर्नुभयो भने म निको हुन्छु भनेर आराधना गर्नुपर्छ। तपाईँले पनि आजदेखि आफ्नो जीवनमा घोषणा गर्नु थाल्नुहोस्, परमेश्वरले मेरो जीवनमा यो चाहनुहुन्छ, मेरो यस्तो हुन्छ, त्यो व्यक्ति असल हुनेछ, त्यो व्यक्ति एकदम राम्रो हुनेछ। खालि आफ्नै लागि मात्रै प्रार्थना नगर्नुहोस्, अरूको निम्ति पनि प्रार्थना गर्नुहोस् है। अनि जब यो व्यक्ति यीशुको अगाडि गयो, यीशुको अगाडि जाँदाखेरि यीशुले कहिले पनि म तँलाई निको पार्न सक्दिनँ भन्दैन, म इच्छा गर्छु परमेश्वर त्यो निको भए पनि आज तपाईँहरूले पनि परमेश्वरले तपाईँको कति पुरानो चोटहरूलाई, तपाईँको रोग कष्टहरूलाई, बिमारहरूलाई निको भएको छन्, घनिष्ठतामा बढ्नुहुन्छ तपाईँहरू। त्यो पहाडमा उकालिनुहोस् अनि घनिष्ठतामा साथमा एक्लै बसेर परमेश्वरसँग प्रार्थना गर्नु थाल्नुहोस्। त्यो सम्पर्कमा आज मात्रै होइन, भोलि मात्रै होइन, सधैँ त्यो सम्पर्कमा रहनुहोस्। तपाईँले आज तपाईँले बिहान भ्याउनु भएन, त्यो हतार पऱ्यो, केही छैन, बेलुका त भ्याउनुहुन्छ, राति त भ्याउनुहुन्छ, राति झन् आफ्नै हो होइन। हामीले दसौँ दिन्छौँ नि होइन, दसौँ दिन्छौँ, 100 रुपियाँ कमाउँछौँ, 10 रुपियाँ ईश्वरलाई दिन्छौँ नि होइन। आज हामी समयको पनि दसौँ दिनु जरुरी छ। तपाईँले हर दिन तपाईँले परमेश्वरलाई नयाँ नयाँ दिन दिइरहनु भएको छ। के उहाँले हर दिन नयाँ नयाँ दिन दिनुभएको छ, त्यो दिनको दसौँ हामी दिएको छौँ। हामी के गर्नुपर्छ भने हामीले समय पनि परमेश्वरलाई दिन सक्नुपर्छ, समयको बलिदान गर्नु सक्नुपर्छ। होइन, निद्रा लाग्छ, तपाईँले निद्राको बलिदान गर्नुहोस् तपाईँले। होइन, आज हामी जसरी फास्टिङ बसेर एक छाक खानाको बलिदान गर्छौँ, तपाईँले प्रार्थना गर्नुको लागि, परमेश्वरसँग सम्बन्धमा अघि बढ्नुको लागि तपाईँले निद्राको पनि बलिदान दिनुपर्ने हुन्छ। अनि मात्रै परमेश्वर तपाईँको हरेकवटा समस्याहरू पुरा गर्नुहुन्छ। हुन्छ, आजको वचनलाई म यहीँ राख्दछु र हाम्रो अन्तिम प्रार्थना वचनको निम्ति र अन्तिम प्रार्थना हाम्रो एन्टर बाबुले गरिदिन्छ अनि आशीर्वाद दिनुहुन्छ।
प्रभु ख्रीष्टको नाममा जय मसीह।
जय मसीह।
अति आशिषित वचन, मण्डली सबै भावुक हुनुभयो होला। साँच्चै नै परमेश्वरलाई होइन, परमेश्वरले प्रेम। आजको वचनले हामीलाई के कुरो सिकाउँदछ भन्दाखेरि दिवस भाइलाई प्रभुलाई नचिन्दाखेरि पनि प्रेम गर्नुभयो है। 1.5 वर्षको नानीदेखि चाहिँ प्रभुले सम्हाल्नु हुँदै कति एउटा आशिष। आज यहाँ जति पनि भएको भेला भएको।